के देखिरहेको छ मैले यहाँ, के देखिरहेको छु? हाम्रो मिलनजी छ, हाम्रो मिलन सरले चाहिँ फेरि भिडियो मात्रै बनाउने काम होइन, श्रमदान पनि गर्नुहुन्छ है फेरि। यहाँ हेर्नुहोस् है ल। भन मिलनजी, आज हामी कहाँ छौँ हौ, के गर्दैछौँ आज?
भलाइटारमा हो हजुर।
भलाइटारमा हो, के गर्दै हुनुहुन्छ आज यहाँ?
यो यहाँ एउटा आमाको घर बनाउँदैछौँ कि, त्यही भएर यसो हेरेर मात्रै साथ दिनु भएन कि, यसो खनिदिनु पऱ्यो भनेर नि।
हजुर, ल, आजसम्म चाहिँ तपाईँको भिडियो मात्रै देखिरहेको थिएँ, तर वास्तवमा तपाईँ काम पनि गर्नु हुँदो रहेछ देखियो कि, खुसी लाग्यो है। सो म चाहिँ अहिले यो श्रमदानमा पहिलोचोटि जोडिँदैछु होइन। आज चाहिँ हामी यो माई नगरपालिका 3 को भलाइटार भन्ने जग्गामा आएको छौँ। यहाँ हाम्रा आमाको घर बनाउँदैछौँ आज हामी, सम्पूर्ण श्रमदाताहरू मिलेर। उहाँ घरबेटी उहाँ आमा हुनुहुन्छ, उहाँको घर हामी आज यहाँ सम्पूर्ण माई नगरपालिका श्रमदाताहरू सबैजना भेला भएर चाहिँ यहाँ काम गरिरहेछौँ। हाम्रो मिलनजी भिडियो बनाइ मात्र राख्नुहुन्छ, तर काम पनि गर्नुहुँदो रहेछ। सो सम्पूर्ण लागिराख्नु भएको छ है। यता बाँस फोर्ने कामहरू भइरहेछ, यहाँ हाम्रो स्टुडेन्टहरू पनि आइराख्नु भएको छ।
यस्तो उसो होइन, त्यो मान्छे गरेर बराबरको चाहिँ बनाऊ है। यो
धेरै टिचरको माग छ नि, त्यो पुरै नगरौँ न। जहाँ जुनसुकै वडामा छ टिचर, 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 टिचर। 9 नम्बरको साथीले क्रममै आउनु पर्यो टिचर खबर।
किन यो हाम्रो माहौल एकदमै अहिले राम्रो छ। अब हामीहरू यसरी गर्छौँ।
ल आज चाहिँ हामी श्रमदानको लागि आज शनिबार हामी कहाँ आयौँ भन्दाखेरि माई नगरपालिका 3 वडा नम्बर 3
यो भलाइटार।
भलाइटारमा आएको छौँ हामी। सो काम चाहिँ धमाधम भइरहेछ अहिले।
यसलाई भलाइटार भन्छ, त्यो पनि थाहा छैन अब।
श्रमदाताहरू आउनु भएको छ, यसरी जोड तोडका साथ काम गरिराख्नु भएको छ।
नमस्ते आमा, तपाईँको नाम?
बिर्सिमाया तामाङ हो।
ए, तपाईँको जन्मस्थान चाहिँ कहाँ हो?
मेरो त साङ्ग्रोमा हो।
साङ्ग्रोमा। तपाईँको श्रीमान?
श्रीमान त ज्ञानबहादुर तामाङ हो।
ए, कति वर्षमा बिहे गर्नुभयो तपाईँहरूले?
म त 25 साले हो, बाबै 12 साले।
कति वर्षको उमेरमा बिहे गर्नुभयो भन्न खोजेँ मैले।
ए, मैले त 20 वर्षमै गरेको नानी। पहिला 4जना छोरी छोरी।
तपाईँको नानीहरू कतिजना हो? छोरी छोरी 4जना। तपाईँको श्रीमान अहिले हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमान त माथि डाँडामा बसिरहेको छ। अब बनाएपछि
श्रीमान फस्नु भएको हो?
हजुर, भर्खर अब 4 दिन मात्रै हुँदैछ काम सकेको।
यही अवस्थालाई हेरेर हामीले यही कुराहरूलाई बुझेर हामीले तपाईँको घर बनाउन आएको। तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लागेको छ।
राम्रो लाग्यो। मलाई त हावाले उडाएर लान्छ होला होइन यसपालि। अब यो घर कसरी बनाउँ त, के गरौँ? अब बुढा पनि गइहाले, अनि त्यो पनि साफे थियो होइन, लङ्गडा साफे थियो, त्यही भएर यहाँनिर नगरपालिकामा यो कहाँ दिन्छ?
खसिहाल्नु भयो होइन? ए, तपाईँको श्रीमान चाहिँ लङ्गडो हुनुहुन्थ्यो?
अनि कुचे त थियो।
ए, दर्शकहरू, उहाँको श्रीमान चाहिँ लङ्गडो पनि हुनुहुँदो रहेछ। यो कुरा अहिले थाहा हुँदैछ।
हजुर, कुचे नि त्यहाँ हुलचेयर त त्यहाँ लिएर आएको छु, तर त्यो हुलचेयरमा त हिँड्नु कसले सक्ने होइन, हिँडाएन।
तपाईँको यही दुःखहरूलाई बुझेर, यही दुःखहरूलाई हामीले चाहिँ अध्ययन गरेर हामीले तपाईँलाई घर बनाइदिँदाखेरि तपाईँलाई एकदम खुसी छ नि?
म त खुसी छु, एकदम खुसी छु। त्यही भएर युवकहरूलाई मैले
होइन, त्यो दिने कुरो ठिकै छ, तपाईँको यसो विवेकले दिनुहोस्। ल ल ल ल, धन्यवाद है। ल।
साँच्चीकै आज यो हाम्रो माई नगरपालिका वडा नम्बर 8 को श्रमदाताहरू जागरुक भएको देख्दाखेरि साँच्चीकै उत्साह मलाई पनि जागेको छ। त्यसै कारणले पनि म आज यहाँ उपस्थित भएको छु। सो यो ठाउँ चाहिँ हाम्रो माई नगरपालिका 8 के धारा अरे यो? फुलबारी मुनतिरको चिसापानी धारा को बाटो हामीले आज यहाँ मर्मत गर्दैछौँ। सम्पूर्ण माई नगरपालिका 8 का श्रमदाताहरू उपस्थित हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ पुर्ने कामहरू यहाँ ट्र्याक्टर आफै उपलब्ध गराएर पनि तपाईँको यहाँ पुर्वा लगाउने कामहरू भइरहेको छ यसरी। सो देख्न सक्नुहुन्छ यहाँ हाम्रो माई नगरपालिका 8 का श्रमदाताहरू सम्पूर्ण हुनुहुन्छ। यसरी आफ्नो व्यक्तिगत ट्र्याक्टरबाट बालुवा ल्याएर बाटोमा पुर्वा लगाउने कामहरू भइरहेको छ। श्रमदाताहरू यसरी जाग्नु भएको छ कि। जय श्रमदान भनौँ सबैजनाले। ल
जय श्रमदान, जय श्रमदान।
हेर्नुहोस् माई नगरपालिका 8 का श्रमदाताहरू।
यति जुझारुकताका साथ लाग्नु भएको छ। हेर्नुहोस् त, एउटा मान्छेले एउटा बेल्चा चलाउनु पर्ने, दुईवटा हातले दुइटै बेल्चा हानिदिएको छ। यस्ता यस्ता छन् हाम्रो माई नगरपालिका 8मा। ल
अरे
ल ल ल ल, जय माटो।
जय माटो, जय श्रम, जय अर्क जय अर्क
ल जय माटो।
अब जे हाम्रो राष्ट्रिय पार्टी भएको के छ के कति घरमा लड्यो, कति भयो 15 सालदेखि यताको हर्क साम्पाङले एकैचोटि राष्ट्रिय पार्टी बनाए, हामी खुसी छौँ।
2 महिना बनाऊ।
हामी खुसी छौँ।
खुसी खुसी।
यो सबै किनभने अरू पार्टीले उता के अरे पैसाले उता किने लगेर पनि हाम्रो 7वटा सिट ल्यायो, यतिमा धेरै खुसी छौँ।
पार्टी खोलेको 2 महिनामा होइन, खुसी खुसी
ल हेर्नु, यतिका उमेरका बाहरूले यति साह्रो जोसका साथ लाग्नु भएको छ। सो हामी युवाहरू किन नलाग्ने त भन्ने हो कि?
खुसी छौँ। अब वाडामा
यसको लागि चाहिँ चन्द्र सूर्य होइन, हामीसँग पार्टी छैन, किनभने श्रम स्वीकृति पार्टी दर्ता गरेर ल्याएर हर्क साम्पाङले राष्ट्रिय अभियान होइन त।
ल यसरी लाग्नु भएको छ।
अब त्यति मात्रै होइन कि हाम्रो अब वार्डमा वार्ड अध्यक्षहरू सबै, मेयर, नगरमा मेयरहरू सबै अब
अब लाग्नुपर्छ भन्ने तपाईँहरूको चाहना होइन त?
हाम्रो श्रम संस्कृतिकै बनाउनु पर्छ।
पार्टीले नछोडोस् कि, तर यताबाट
श्रममा चाहिँ जोडिनुपर्छ भन्ने हो होइन?
जोडिनु पर्यो नि, श्रममा जोडिनु पर्यो, आउनु पर्यो।
हो हो हो, हेर्नुहोस् त, निस्वार्थ भावनाले लाग्नुपर्छ भन्ने हो होइन?
गर्दाखेरि एक्लै हुन्छ, पार्टी त सकियो त सकियो, एक्लै हुन्छ।
पार्टीको त काम छैन हौ।
ल ल ल ल ल ल, यो चाहिँ श्रमदान गरिसकेपछिको दृश्य हो। उहाँहरू सम्पूर्ण अब फोटो सेसनको लागि तयारी हुँदै हुनुहुन्छ। ल सम्पूर्णले एकैचोटि एकै स्वरमा भन्नुहोस् ल, जय श्रमदान, जय देश, जय हर्क साम्पाङ। ल ल, सो हामी चाहिँ अहिले म चाहिँ माई नगरपालिका वडा नम्बर 3मा पनि श्रमदान गरेर आएको थिएँ। ठ्याक्क फेरि बाटोमा हाम्रै वडामा पर्ने माई नगरपालिका 8मा श्रमदान भइरहेको थियो, यसमा पनि सामेल हुन पाएँ। सो खुसी लागेको छ। सो आजको श्रमदान चाहिँ यसैमा सकिएको जनाउँदछु।